रमाइला कुराकानी गर्ने उद्देश्यले हाम्रो एकदमै हँसिलो जोसिलो मिलनसार सबैलाई प्रेरणा दिने व्यक्तित्व आदरणीय सर रुद्रबहादुर राई सरसँग उपस्थित भइसकेको छु। सर नमस्कार, स्वागत गर्दछु हजुरलाई।
ल नमस्कार भाइ, अनि के छ खबर तपाईँको?
एकदम ठिक छ सर, म आराम कुशल छु। हजुर पनि ठिकै हुनुहुन्छ होला जहाँसम्म लाग्छ।
एकदम।
कार्य दिनभरिको कार्यव्यस्तताले पनि आज यो टाइम दिनुभयो, यसको लागि विशेष आभारी व्यक्त गर्दै अब परिचयबाट नै सुरुवात गर्न चाहन्छु सर। हजुरको परिचय, जन्मथलो।
ल हुन्छ, धन्यवाद। तपाईँको यो विशेष भ्लगमा, प्रबाल भ्लगमा आफ्ना केही भनाइहरू राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो परिचयबाटै जानु पर्दाखेरिमा मेरो जन्म चाहिँ उदयपुर जिल्लाको विकट गाउँपालिका नै पर्छ, ताप्ली गाउँपालिकाको धपेनी भन्ने गाउँमा चाहिँ भएको थियो। अब मेरो परिवार चाहिँ ठुलो परिवार हो होइन। हामी चाहिँ परिवारमा 5जना दाजुभाइ छौँ भने तिनजना चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ गरी हामी चाहिँ 8जनाको परिवार छौँ। पहिला जुन घरमा हुर्किँदै गरेको क्रममा चाहिँ अहिले चाहिँ अब हामी आफ्नो आफ्नो अब भनौँ न अब पढाइ कामहरू सबै कुरा गरेर जाने क्रममा चाहिँ आज म यहाँ उदयपुर जिल्लाकै कटारी नगरपालिकामा बसेर यसो आफ्नो केही कामहरू गरिरहेको छु भने अब घर परिवारहरू पनि आफ्नो आफ्नो काममा छ।
अनि सर हजुरको पढाइको कुराहरू चाहिँ अब बाल्यकालमा गाउँघरतिर हजुरको सुरुवाती पढाइका चरणहरू कसरी सुरु भए, अहिले कहाँसम्म पुग्नुभयो, पढाइको कुराहरू के छ हजुरको?
एकदमै राम्रो कुरा हो सर। यो मेरो पढाइ चाहिँ गाउँकै स्कुलबाट सुरुवात भयो। 2062 सालमा चाहिँ गाउँमा एउटा हाम्रो गाउँमा चाहिँ बाल कक्षाबाट एउटा स्कुल सुरु भएको थियो। त्यो स्कुलमै हामीले बाल कक्षाहरू पढ्यौँ। त्यसपछि नजिकै गाउँबाट नजिकै अर्को स्कुल थियो, धारापानी स्कुल भन्ने। मैले बाल कक्षा चाहिँ कोमल शान्ति स्कुलमा पढेँ। त्यस पछाडि फेरि एक कक्षादेखि चाहिँ सुरुवात चाहिँ मैले फेरि धारापानी स्कुल भन्ने छ हाम्रो, अहिले 8सम्म छ, त्यो स्कुलमै 8सम्म पढेँ। त्यसपछि फेरि 9 र 10 चाहिँ म कटारी माविबाट एससी दिएर फेरि म त्रिवेणी, हाम्रो यहाँ कटारी नगरपालिकामा अवस्थित त्रिवेणी माविमा चाहिँ आएर +2 गरेर फेरि हाम्रो यहीँ नजिकै उदेशी बहुमुखी क्याम्पस छ, यहीँको मैले ब्याचलर गरेर चाहिँ अहिले म बसिरहेको छु।
भनेपछि ब्याचलर सकाउनु भयो अहिले।
हजुर,
पढाइ त भन्नुभयो सर, पढाइ सँगसँगै अब पार्ट टाइम जस्तो तरिकाले अब गाउँबाट सहरमा झरिसकेपछि अब घरको भनिहाल्नुभयो अलिकति विकट ठाउँबाटै आएको भनिसकेपछि अब सबै कुरा गर्नको लागि आर्थिक जुटाउनुपर्छ। त्यसले गर्दा अब साइड इन्कम भनौँ अथवा पार्ट टाइम तरिकाले कामहरू पनि गर्नुभयो होला। त्यस्तो कामको चाहिँ के के अनुभव छ सर हजुरसँग?
धन्यवाद सर। अब कामको अनुभव चाहिँ मेरो धेरै लामो छैन। मैले +2 को इक्जाम तयारी सँगसँगै +2 को इक्जाम आउने बेलामा चाहिँ, 12 को इक्जाम आउने बेलामा चाहिँ मैले कामको सुरु गरेको थिएँ। मैले कम्प्युटर पढ्दा पढ्दै मलाई एकजना सरले चाहिँ भन्नुभयो, एउटा कम्प्युटरकै कामहरू छ, बिलहरू गर्ने यताउति भन्नुभयो। त्यस पछाडि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि ठिकै छ, अब मलाई मान्छे आवश्यक छ, अब त्यो काम चाहिँ म तिमीबाट पाउन सक्छु भने म तिमीलाई राख्छु भन्ने खालको कुरा गरिसकेपछि म त्यहाँ गएर काम गर्न थालेँ। त्यहाँ काम गर्न थालेपछि दिनदिनै कामहरू गर्न थाल्यो। अब पहिलो कुरो कामलाई नै प्राथमिकता दिनुपर्छ भन्ने क्रममा नयाँ नयाँ कामहरू सिक्नलाई चाहिँ एकदमै प्रत्येक दिन म तयारी भएँ र कामहरू मैले सिकेँ। त्यहाँ हाम्रो चाहिँ अब सेल्सको कामहरू, सेल्सहरूको कामहरू हुन्थ्यो, बिलिङहरू काम हुन्थ्यो, भ्यालुको कामहरू हुन्थ्यो, ब्याङ्क भोजहरूको कामहरू हुन्थ्यो, त्यही कामहरू गरियो, रेकर्डको कामहरू गरियो। त्यस पछाडि मैले त्यसमा 5 वर्ष लगभग काम गरेँ। त्यसमा विभिन्न कामहरू अब सिकियो, एउटा व्यवसाय कसरी सञ्चालन हुन्छ भन्ने कुराहरू पनि जानियो, व्यवसायमा कसरी डिलिङहरू हुन्छ भन्ने कुराहरू पनि गरियो, सिकियो। त्यस पछाडि त्यो काम सँगसँगै हाम्रो अहिले हामी जुन बसिरहेको अफिस चाहिँ हामीले कम्प्युटर ट्रेनिङ सेन्टर चाहिँ खोल्ने भनेर अगाडिदेखि नै हाम्रो योजना थियो। त्यसपछि हामीले 2077 साल पुस 11 गते शनिबारको दिन चाहिँ हामीले खोल्ने भनेर एउटा निर्णय डेट फिक्स गरियो। त्योभन्दा अगाडि अब विभिन्न कामहरूको अगाडिको चरणहरू त अब पुरा गर्नु थियो नै, हामीले सामानहरू जुटाउने, के गर्ने हरेक कुराहरू जुटाइयो। त्यसपछि त्यो दिन चाहिँ हाम्रो ओपनिङ थियो र हामीले सबैजना साथीहरू मिलेर चाहिँ यो अफिस चाहिँ हामीले ओपनिङ गऱ्यौँ। त्यस पछाडिको दिनहरू भने चाहिँ मैले काम गर्दै अफिसलाई पनि, आफ्नो अफिसलाई पनि टाइम दिन थालेँ र पछाडि म अहिले आफ्नै अफिसमा सिफ्ट भएर चाहिँ अब 3 वर्षदेखि चाहिँ अहिले म निरन्तर आफ्नै कम्पनीमा चाहिँ, आफ्नै संस्थामा चाहिँ काम गरिरहेको अनुभव छ।
भनेपछि हजुरहरू आफूले पढ्दा पढ्दै पनि यस्तो सोच बनाऊँ भनेर जस्तै यो साझेदारीमा गर्नुभयो भने होइन, साथी साथी मिलेर?
हजुर, हामी चाहिँ यो +2 पढ्दा पढ्दै अब केही गर्नुपर्छ, अब यो बजारमा केही नयाँ कुराको पनि खाँचो छ, केही हामी गर्न सक्छौँ भन्ने हाम्रो योजना आयो साथीहरू सर्कलमा। र हामीले 4जना साथीहरू मिलेर चाहिँ सुरुवाती दिनमा हामीले यो संस्थाको स्थापना गऱ्यौँ, सुप्रिम टेक्नोलोजी स्थापना गऱ्यौँ। त्यो दिनमा अब हामीले अलिकति पैसा कममा र धेरैजनालाई चाहिँ कसरी पढाउन सकिन्छ, किनकि कम्प्युटर शिक्षा चाहिँ सबै ठाउँ आवश्यक थियो। अब हरेक सरकारी तवरदेखि लगेर विभिन्न कर्पोरेट उयोहरूमा चाहिँ व्यवसायहरूमा सबै कम्प्युटर नै आइसकेको थियो होइन। त्यही भए हुनाले चाहिँ हरेक कुराहरू दिनदिन कम्प्युटरमा गइसकेको हुनाले, कम्प्युटर प्रणालीमा गइसकेको हुनाले चाहिँ हामीले कम्प्युटर शिक्षा सबैलाई आवश्यक छ र सबैको पहुँचमा पुर्याउनुपर्छ भन्ने मेन उद्देश्य, प्रमुख उद्देश्य नै त्यही राखेर चाहिँ हामीले सुप्रिम टेक्नोलोजीको चाहिँ त्यति बेला स्थापना गरेका थियौँ। र आज पनि हाम्रो उद्देश्यमा कुनै पनि परिवर्तन छैन। हाम्रो निरन्तरता भनेकै हामीले यदि कोहीसँग पैसा हुँदैन, यदि कसैले चाहिँ तपाईँको महँगो शुल्क तिर्न सक्दैन, त्यस्तो परिवारलाई चाहिँ हामीले अथवा त्यस्तो व्यक्तिलाई चाहिँ लक्षित गरेर नै कम्प्युटर शिक्षा दिइरहेका छौँ। र अहिले हामीले लगभग 5औँ वर्षमा हामी लाग्दैछौँ। यो 5औँ वर्षको दौरानमा चाहिँ हामीले एउटा शाखा पनि विस्तार गरेका छौँ। हाम्रो यो सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 9 मा चाहिँ हाम्रो शाखा कार्यालय अवस्थित छ भने शाखा कार्यालय र हाम्रो यो कटारी उदयपुरबाट गरी लगभग अहिले 1700 प्लस विद्यार्थीहरू नै लगभग हामीले विभिन्न ल्याङ्ग्वेजहरू, कम्प्युटर, ट्युसनदेखि लगेर अतिरिक्त अन्य ल्याङ्ग्वेजको क्लासहरू, इङ्ग्लिस ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेजहरू गरेर लगभग त्यतिजना विद्यार्थीहरूले चाहिँ यहाँबाट शिक्षा लिने चाहिँ एउटा अवसर प्राप्त गरेको छ।
1700 प्लस विद्यार्थी 5 वर्ष पुरा भयो भन्नु है। 5 वर्ष पुरा हुँदै गर्दा 1700 प्लसले यहाँबाट शिक्षा लिएर गइसक्नु भयो। कम्प्युटर तालिम केन्द्र मात्रै नभएर अब विभिन्न कोरियन क्लास भन्नुभयो, त्यसपछि के के क्लास भन्नुभयो सर, अब ट्युसनको क्लास होइन, विभिन्न अरू अरू क्लास, विभिन्न कम्प्युटर मात्रै नभएर धेरै कुराहरू पढाइ हुने रहेछ है भनेपछि।
हजुर, हाम्रो यहाँ हामीले चाहिँ यसलाई दीर्घकालीन रूपमा चाहिँ एउटा पछिल्लो समयमा चाहिँ गएर एजुकेसन हब बनाउनुपर्छ, शिक्षाको चाहिँ एउटा केन्द्र बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले सबै खालको अब शिक्षा सम्बन्धीको कामहरू चाहिँ गर्दै आइरहेको छौँ।
पाँचौँ वर्ष पुरा भएको भन्नुभयो। अब सुरुवाती दिनहरूमा अब अहिले जुन सिचुएसनमा जस्तो अवस्थामा अहिले यस सुप्रिम टेक्नोलोजी छ बजारमा, यसको भ्यालु, यसको मार्केट र जुन मान्छेहरूले सुप्रिम टेक्नोलोजी अहिले जसरी चिनिराखेका छन्, सुरुवाती दिनहरूमा त्यसरी चिनेका थिएनन् होला। सुप्रिम खुल्नुभन्दा अगाडि पनि बजारमा धेरै अरू इन्स्टिट्युटहरू पनि थिए होला, अथवा सुप्रिम अहिले यति धेरै लोकप्रिय बनिसकेको छ कि यसमा सुरुवातीका दिनहरूमा आएका चुनौतीहरू अथवा कसरी चाहिँ यसलाई तपाईँहरूले कसरी अहिले यो स्थानसम्म ल्याइपुर्याउनु भयो, आएका समस्याहरू समाधानहरूलाई कसरी तपाईँहरूले चाहिँ मोबिलाइजेसन गरेर यहाँसम्म आउनुभयो सर, थोरै चुनौतीहरूको विषयमा पनि कुरा गरौँ।
एउटा व्यवसाय गर्दै गर्दाखेरिमा चुनौती भनेको हरेक दिन हरेक समय चाहिँ आउने गर्छ। हाम्रो पनि संस्थाको सुरुवाती वर्षमै हामीले पुसमा संस्था स्थापना गऱ्यौँ। अब हाम्रो चैत पछाडि चाहिँ लकडाउन सुरु भयो। विश्वव्यापी रूपमा चाहिँ तपाईँको कोरोना भाइरस फैलिसकेपछि हामीले पनि संस्थालाई बन्द गर्नुपर्ने भयो। हामी पनि त्यहाँबाट चाहिँ असुर हुन सकेनौँ र संस्थालाई चाहिँ हामीले अब कसरी अगाडि बढाउने, अब आज 5 दिन 10 दिन भन्दा भन्दै 3-4 महिनासम्म चाहिँ हाम्रो लकडाउनको स्थिति आयो। त्यो बेलासम्म हामीले अब कसरी संस्थालाई अगाडि बढाउने भन्ने कुरा केही निर्कल गर्न सकेन। हामीले अब एक दिन बन्द, एक दिन चाहिँ यो खुल्छ, बन्द खुल्छ, त्यसपछि हामी फेरि अफिस सञ्चालन गर्छौँ भन्ने चाहिँ हामी जहिले पनि त्यसमा लागि पऱ्यौँ। र पछाडि लकडाउन पनि खुल्यो। लकडाउन खुलिसकेपछि फेरि स्थिति सामान्य हुँदै गइसकेपछि हामीले फेरि नयाँ खालको चाहिँ अब रणनीति अपनाउनुपर्छ, अब संस्थालाई चाहिँ हामीले अगाडि फेरि रन गराउनुपर्छ भनेर विभिन्न खालको चाहिँ सहकार्य गऱ्यौँ। विभिन्न अगाडि यही कम्प्युटर क्षेत्रमै काम गर्नुभएका मान्छेहरूसँग पनि हामीले सहकार्य गऱ्यौँ, विद्यार्थी भाइ बहिनीहरूसँग पनि सहकार्य गरेर फेरि अब हामीले त्यसलाई चाहिँ पुरानै स्थितिमा अथवा सामान्य स्थितिमा हामीले फेरि त्यसलाई संस्थालाई चाहिँ लैजान सफल भयौँ। अब संस्थालाई सञ्चालन गर्दै गर्दाखेरिमा म्यान पावरको समस्या हुन्छ, अब आर्थिक पाटोहरू भयो, हरेक कुरालाई चाहिँ हामीले सामञ्जस्यता मिलाउँदै हामीले संस्थालाई चाहिँ अहिलेसम्म ल्याइराखेका छौँ।
भनेपछि त्यति धेरै चुनौतीहरूलाई पार गर्दै अहिले यो स्थानसम्म आइपुग्नु भएको छ है।
हजुर सर।
जस्तो अब अहिले चाहिँ हामीसँग रेगुलर क्लास गर्ने विद्यार्थीहरू के कति हुनुहुन्छ, त्यसपछि गएर अब भविष्यमा अहिले दुईवटा शाखाहरू सञ्चालनमा रहेका छन्, अन्य ठाउँमा शाखाहरू खोल्ने त्यस्तो केही योजनाहरू छ कि भविष्यमा के के गर्ने यो सुप्रिमको अथवा भनौँ समग्र सुप्रिम टिमको चाहिँ के के गर्ने योजना छ सर भविष्यमा गएर?
धन्यवाद सर। अब हामीले चाहिँ यो अहिले लगभग तत्कालै रनिङ विद्यार्थी चाहिँ अहिले लगभग 400 जना छ। यति विद्यार्थीहरूलाई चाहिँ हामीले बिहानी 6 बजीदेखि नै हाम्रो अफिस बेलुका 7 बजीसम्म हामीले सिफ्ट मिलाएर प्रत्येक सिफ्टमा कतिजनालाई चाहिँ पढाउन सकिन्छ त्यसरी हामीले डिभाइड गरेर कम्प्युटर शिक्षाहरू दिइराखेका छौँ। अब भोलिको दिनहरूमा चाहिँ यो संस्थाले अरू ठाउँमा पनि शाखा विस्तार गर्नेछ र यो संस्थासँगै अरू संस्थाहरू पनि हामीले भित्री संस्थाहरू अथवा यहीँबाट हामीले उत्पादन भएको भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई अथवा हामीसँग जोडिएका मान्छेहरूलाई कसरी पछिल्लो अन्तिम समयसम्म अथवा हामी सँगै सहकार्य कसरी गर्न सकिन्छ भनेर चाहिँ अन्य संस्थाहरूको पनि हामीले परिकल्पना गर्नेछौँ र कुनै संस्था चाहिँ हाम्रो स्थापना भएर चलिरहेको छ, कानुनी रूपमा नै दर्ता भएर चलिरहेको स्थिति पनि छ र अब कुनै चाहिँ फेरि अब प्रस्तावित छ, सुरुवात हुने चरणमा छ।
जस्तो अब कोही विद्यार्थीले म सुप्रिममा कम्प्युटर पढ्छु भनेर आउँदै गर्छ भने उसले के के कुराहरू पाउँछन्? अरू कम्प्युटर इन्स्टिट्युटमा पढ्नु र सुप्रिममा पढ्नुमा चाहिँ के भिन्नता छ सर?
सुप्रिममा पढ्दै गर्दाखेरिमा अब फरक कुरा भनेको चाहिँ के हो भन्दाखेरिमा हामी अलिक लामो समयसम्म उसलाई गाइड गर्न सकौँ र उसले एउटा लाइफ गाइडको रूपमा चाहिँ सुप्रिम टेक्नोलोजीलाई पाओस् भन्ने हिसाबमा चाहिँ हामीले पढ्दै कमाउने कुराहरू, पार्ट टाइम जबको कुराहरू, त्यसपछि कम्प्युटर पढ्दै गर्दाखेरिमा पर्सनल फाइनेन्सियलको कुराहरू, त्यो कुराहरू पनि आवश्यक भएको हुनाले त्यस्तो कुराहरू भयो। त्यसपछि उसको रुचि अनुसार अब उसको गाउने रुचि छ कि, उसको डान्स गर्ने रुचि छ कि, अथवा उसको चाहिँ कुनै सरकारी सेवामा प्रवेश गर्ने रुचि छ कि, त्यो अनुसार उसले उसको प्रतिभालाई हामीले पहिचान गरेर हामीले त्यही अनुसारको गाइड पनि गर्ने गर्छौँ र धेरैजनालाई हामीले जस्तै अब आर्मी हुनेहरूलाई आर्मीको क्षेत्रमा चाहिँ उसका के खालको तयारीहरू गर्नु यसरी भनेर चाहिँ एउटा लाइफ गाइडको रूपमा चाहिँ हामीले काम गरेको हुनाले सुप्रिम फरक छ।
सर, तपाईँको अनुभवमा चाहिँ धेरै लामो समयको अनुभव बटुलिसक्नु भएको छ। एउटा युवा अथवा युवती अथवा एउटा एससिडिएको विद्यार्थीले अथवा कोही पनि व्यक्ति काम नभइकन त्यतिकै बसेको छ भने उसले कम्प्युटर किन सिक्नुपर्छ सर?
कम्प्युटर हाम्रो दैनिकीसँग प्रत्यक्ष जोडिएको हुनाले अहिले विभिन्न हामी एआईको कुरा गर्छौँ अथवा विभिन्न हामी सामाजिक सञ्जालको कुरा गर्छौँ र अहिले विश्व कुदिरहेको स्थितिलाई चाहिँ हामीले मध्यनजर गर्ने हो भने कम्प्युटर शिक्षा एकदमै आवश्यक छ। अब हामीले कम्प्युटरमा विभिन्न सिफारिस पत्र बनाउनु पर्यो, पत्रहरू लेख्नु पर्यो, निवेदनै लेख्नु पर्यो। आज कम्प्युटर प्रणालीमा गइसकेको छ। सामान्य एउटा अफिसमा हामी जान्छौँ भने त्यसमा चाहिँ एउटा मेल आउने गर्छ, अब त्यो मेल चेक गर्नुभयो, मेल फरवर्ड गर्नुभयो, मेल चाहिँ रिसिभ गर्नुपर्ने कुराहरू भयो अथवा मेलमा आएको कुराहरू उसले खोजेर हेर्नुपर्ने कुराहरूमा चाहिँ कम्प्युटर जोडेको छ। त्यो सँगै अब डिजिटल प्रणाली भएको हुनाले अहिले सबै मान्छेहरू चाहिँ डिजिटल प्रणालीमा जोडिने भएको हुनाले अहिलेको जेनेरेसनहरूको एउटा अनिवार्य जुन हाम्रो जुन मेन्डेटरी एउटा शिक्षाको रूपमा चाहिँ हामीले कम्प्युटरलाई पनि लिनुपर्छ। किनकि अहिलेको विश्व भनेको चाहिँ डिमान्ड र सप्लाईलाई जोड्ने विश्व हो। अहिले चाहिँ हामीले हिजोको जस्तो चाउचाउको कार्टन बोकेर हिँड्ने होइन कि अहिले हामीले अनलाइनमा अर्डर लिएर हामीले त्यसरी मेसिनद्वारा अथवा हामीले कुनै पनि एउटा माध्यम बनाएर चाहिँ त्यो सामानहरूलाई सेल गर्न सक्छौँ अथवा कस्टमरसँग पुर्याउन सक्छौँ। त्यो भएको हुनाले पनि अहिले हरेक प्रणालीहरूमा चाहिँ कम्प्युटराइज छ। अब आजको विश्वमा चलेका ब्रान्डहरू जस्तै अमाजन, अलिबाबा, यिनीहरू चाहिँ अनलाइनबाटै काम गरेर आज विश्व बजारमा चिनेको। त्यही भएर हुनाले पनि कम्प्युटर सिक्नु चाहिँ आवश्यक छ। र अब आउने जेनेरेसनहरूमा चाहिँ तपाईँको एआईहरूको तीव्र रूपमा प्रयोग भइरहेको छ। अब एआईले कसरी काम गरिराखेको छ र अहिलेको जुन यो डिजिटल माध्यमबाट हुने विभिन्न चोरी ठगीको कुराहरूमा पनि उसले एउटा कम्प्युटर सिक्दै गर्दाखेरिमा उसले विभिन्न त्यो चोरी ठगी हुने जुन सामाजिक सञ्जालबाट चाहिँ हुने विकृतिहरूलाई चाहिँ विसङ्गतिहरूलाई चाहिँ उसले बुझ्न सक्छ र त्योबाट उनी फस्न सक्दैन र आफ्नो परिवारलाई र समाजलाई चाहिँ बचाउन सक्छ।